विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। तपाईँहरू सबैलाई थाहा छ आज असार 15 किसानहरूको चाडपर्व। हाम्रो देशमा असार 15 पनि किसानहरू समस्यामा छन्। किन समस्यामा छन् नेपालका किसानहरू? किन पीडामा छन् नेपालका किसानहरू? किन दुःखमा छन् नेपालका किसानहरू? किन नेपालका किसानहरूले मल पाउँदैनन्, बिउ पाउँदैनन्? किन सरकारले सहयोग गर्दैन किसानहरूलाई? आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ किसानहरूको बारेमा। आज हामीले राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि, रोपाइँ गरिरहँदाखेरि सबै किसान खुसी छन्, सबै किसानमा हर्ष छ, सबै किसानको पीडा सरकारले समाधान गर्न सकेको छ, सबै किसानलाई सरकारले समान व्यवहारले हेरेको छ। देशभरिको किसान आज कस्तो अवस्थामा छन्? कृषि प्रधान देश नेपालमा किन किसानहरू पीडामा हुन्छन्? किन जहिले पनि किसानहरूलाई राज्यले सहयोग गर्दैन, अनुदान दिँदैन? किसानहरूको समस्यामा सरकार किन गम्भीर हुँदैन? यो सरकार के किसान मारा सरकार हो? आजको कार्यक्रममा हामी असार 15 को अवसरमा तपाईँहरू सबैलाई थाहा छ र राष्ट्रिय धान दिवसको दिन भएर हामी किसानहरूकै बारेमा आज विशेष छलफल गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, रविन्द्र केसीजी र टिका अविरलजी। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँ किसान आयोगको सदस्य पनि हो, प्रवक्ता पनि हो, तर तपाईँले के काम गर्नुभयो आज किसानको लागि, जनताको लागि बताउनुहोस्।
मुख्य कुरा आज बडो सान्दर्भिक ल्याउनु भयो यहाँले।
रविन्द्रजी, ठ्याक्क भन्नुहोस्, तपाईँ
ओके, राष्ट्रिय किसान आयोगले स्थापना कालदेखि नै अहिले हामी चौथो वर्षमा प्रवेश गरेका छौँ। स्थापना कालदेखि नेपाल सरकारको मन्त्री परिषदको निर्णयको आधारमा हामीलाई एउटा वार्षिक क्यालेन्डर हुन्छ। हाम्रो वार्षिक क्यालेन्डरको आधारमा हामीले मुख्य गरिकन किसानको समस्या पहिचान गर्ने, पहिचान गरेपछि त्यसलाई चाहिँ विविध छलफल र सुझावको आधारमा
पहिचान गर्नुभएको छ किसानको समस्या के के छ बताउनुहोस्, भन्नुहोस् आज बुदागत रूपमा भन्नुहोस् तपाईँ रविन्द्रजी।
गरेका छौँ। समस्या धेरै छन्, सयौँ सयौँ समस्या छन् किसानका। बुदागत रूपमा नम्बर 1, किसानले उत्पादन गरेको वस्तु बजार गर्ने व्यवस्थाको समस्या छ। नम्बर 2, किसानलाई राज्यको तर्फबाट जुन सुविधा हुनुपर्ने त्यो उपलब्ध हुन सकेको छैन। नम्बर 3, विभिन्न कानुनको सन्दर्भमा अहिलेसम्म कानुन रूपमा चाहिँ विविध रूपमा उनीहरूले चाहिँ कानुन प्रयोग गर्न पाइरहेका छैनन्।
अनि तपाईँको काम के त?
हामीले काम कानुनको सुझाव, हाम्रो काम समन्वय गर्ने।
समन्वय गर्ने होइन? यी सबै कुराहरूलाई तपाईँले लेखाजोखा गर्ने होइन, सरकारलाई दिने होइन?
नेपाल हो,
अनि सरकारले तपाईँले भनेको कुरो मानेको छ? राष्ट्रिय किसान आयोगले भनेको कुरो सरकारले सुन्छ?
नेपाल सरकारले को र किसानहरूको बिचमा समन्वयकारी भूमिका राष्ट्रिय किसान आयोगले गर्छ।
राष्ट्रिय किसान आयोगले गरेको कुरा छ नि आजको दिनमा जनताले छ नि आत्मसात गर्न सक्ने, अनुभूति गर्न सक्ने काम छ। 1 2 3 महत्त्वपूर्ण कुरा होस्, उहाँ गर्नुहोस्, खुलासा गर्नुहोस् तपाईँ।
महत्त्वपूर्ण कुरा यहाँलाई के भन्न चाहन्छु भने, ओके, महत्त्वपूर्ण कुरा के, पहिलो कुरा जनतालाई हामी एवारनेस काम गरेका छौँ फार्मर्सहरूलाई। नेपालको दुई तिहाई जनताहरू जुन छ कृषिमा निर्भर, कुनै न कुनै ढङ्गबाट कुल जनसङ्ख्या दुई तिहाई जनता कृषिमा आधारित छ, निर्भर छ। ती जनताहरूलाई हामी सातै प्रदेश र 753 स्थानीय तहलाई त्यहाँबाट प्रतिनिधित्व हुने गरी हामीले के गरेका छौँ भने किसानहरूलाई चाहिँ एवारनेस गरेका छौँ। त्योको आधारमा समस्याहरू पहिचान गरेका छौँ। समस्या पहिचान गरेको आधारमा हामीले पहिलो काम भनेको भू उपयोग ऐन
होइन, कृषि प्रधान देश नेपाल हो, तर यो देशमा छ नि वर्षेनी कति चामल आयात हुन्छ, धान आयात हुन्छ, मलाई बताउनुहोस् तपाईँ, बताउनुहोस् न।
होइन, अहिलेको तथ्याङ्क
अहिलेको तथ्याङ्क पछिल्लो 11 महिनामा कति आयो? 28 अर्बको आयो।
हिजोको कुरा गर्नुपर्दा
अनि तपाईँहरू कहाँ हुनुहुन्छ आज? तपाईँहरूको राष्ट्रिय किसान आयोगले के काम गर्यो?
करिब 32 अरब, करिब 32 अरबको धान नेपालमा चाहिँ आयात भएको हामी प्राप्त पाउँछौँ। डाटाको आधारमा कुरा गर्नुपर्दा, हिजोको दिनसम्म कुरा गर्नुपर्दा
हेर्नुहोस् त देशको अवस्था, कृषि प्रधान देश नेपालको अवस्था।
बडो भयावह छ। त्यही भएर त आयोग स्थापना भएको हो। किसानको पहिचान गर्ने, आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने, यसलाई व्यवस्थित गर्ने, किसानका समस्याहरूलाई पहिचान गरेर राज्य समेत लिएर कानुन रूपमा बनाएर त्यसलाई विधिवत लिएर लागू गर्ने, कार्यान्वयन गर्ने, यी विविध सन्दर्भमा राष्ट्रिय किसान आयोग स्थापना भएको हो।
टिका अविरलजी, तपाईँ के काम गर्नुहुन्छ हाम्रो देश नेपालमा?
हजुर, सर्वप्रथम त प्राइम टेलिभिजन र ऋषि धमला सरलाई चाहिँ म नेपाली किसान टिका अविरल र समस्त 66 हजुर मैले कृषि उत्पादन गर्ने समस्त नेपाली किसानहरूको तर्फबाट यो प्राइम टेलिभिजन र तपाईँलाई विशेष विशेष धन्यवाद।
तपाईँ नेपाली किसान टिका अविरल, तपाईँको काम के?
र धान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली आम किसानहरूलाई म नेपाली किसान र तपाईँहरू सबै किसानहरूलाई चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
नमन गर्नुहोस्, किसानहरूलाई अभिनन्दन गर्नुहोस्, तर समस्याको समाधान गर्न तपाईँले पहल गर्नुभएको छ,
अवश्य पनि हामी किसान भनेको उत्पादनमा लाग्ने हो।
उत्पादन लाग्ने, तर तपाईँ त नेतृत्व दिइरहनु भएको छ नि त।
हामीले
तपाईँको काम के?
नेपालमा
समग्र किसानको पीडालाई तपाईँले सम्बोधन गर्नुपर्छ पर्दैन?
यस्तो छ, यसलाई चाहिँ म कहाँनिरबाट जान्छु भन्दा नेपालको कृषि क्षेत्र आज अभिभावक विहीन छ। हामी नेपाली किसानहरू टुहुरा छौँ।
किन अभिभावक छ, के कारणले? जस्टिफाई गर्नुहोस् तपाईँ।
जहाँ जहाँ नेपाली किसानको चाहिँ सही नेतृत्व, सही एउटा किसानलाई दिने निर्देशन हुन सकेको छैन। किसानहरू उत्पादन गर्छन्, उत्पादन माटोमा समस्या छ, रोग व्याधिमा समस्या छ, किरामा समस्या छ, बिउ विषादीमा समस्या छ, त्यसपछि आएर उत्पादन गरिसकेपछि बजारमा समस्या छ, नेपाली कृषि क्षेत्रको टेक्नोलोजीमा समस्या छ। यी सबै कुरामा समस्या हुँदाखेरि उत्पादन गरिसकेपछि पनि विभिन्न समस्यासँग जुधेर एउटा किसानले उत्पादन गरिसकेर जब आफ्नो कृषि उपज बजारमा पुर्याउँछ, बजारमा पुर्याइसकेपछि उसले मूल्य पाउँदैन। मूल्य नपाएर कहिले चाहिँ उत्पादित वस्तु बाटोमा फाल्नुपर्ने, कहिले उत्पादित वस्तु जहाँ उत्पादन भइरहेको छ त्यहाँ डोजर लगाउनु पर्ने, यी यावत समस्याहरू भएको कारणले
टिकाजी, डोजर लगाउनु परेको होला, तरकारीहरू फाल्नु परेको होला, दुधहरू सडकमा छ नि जनताले पोखेको होला, सबै कुरा मसँग छ।
हो।
मेरो एजेन्डा भनेको आजको दिनमा किसानहरूको मागलाई सम्बोधन गर्न तपाईँहरू पनि राजनीति गरिरहनु भएको छ क्या टिकाजी, तपाईँहरू पनि भाषण गर्नुहुन्छ क्या।
एकदम होइन। ऋषि धमलाजी, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म टिका अविरल, म नेपाली किसान टिका अविरलले किर्तिपुरको चोबारमा म उत्पादन गरेको छु।
तपाईँ नेपाली किसान हो, तपाईँलाई विदेशी किसान भनेर मैले यहाँ ल्याएको होइन।
होइन, जबसम्म एउटा कुनै पनि एउटा किसानले म नेपाली किसान भनेर गर्व गर्न सक्दैन नि, त्यति बेला हो, त्यति बेलासम्म चाहिँ नेपालको कृषि अगाडि बढ्न सक्दैन।
सबै नेपालीले म किसान हुँ भनेको छ हाम्रो। म नेपाली किसान भन्ने आज सबै हो, नेपालमा 3 करोड जनता किसान हो।
आज तपाईँले भनेको जस्तै ऋषि सर, आज तपाईँले भनेको जस्तै नेपाली किसानहरूले किसान गरेर चाहिँ राजनीति गर्ने, किसान गरेर चाहिँ अरू विभिन्न धन्दाहरू गर्ने, तर कुनै पनि ठाउँमा गएर म नेपाली किसान भनेर आफ्नो परिचय दिन नसक्ने जुन प्रकारको गलत प्रवृत्तिको विकास भएको छ, यो प्रवृत्तिको विकास, यो प्रवृत्तिलाई पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हटाउनको लागि हामी जबसम्म नेपालीले आफ्नो पहिचान, आफ्नो परिचय अगाडि लिएर आउन सक्नुहुन्न, तबसम्म यो कृषि क्षेत्रको सम्भावना, यो अवसर, कृषि क्षेत्रको विकास एकदमै सफल हुन चाहिँ सक्दैन।
काम नगर्ने कोही छ? कहाँ भएको छ गलत परम्पराको? त्यसो हाम्रो देशमा किसानको मागलाई सम्बोधन गर्न सरकार सफल भएको छैन, सरकार असफल हो
त्यसकारण छैन, कदापि छैन। जहाँसम्म राज्यको तपाईँको 66% भन्दा बढी नेपालीहरू चाहिँ कृषिमा आश्रित छन्, नेपालको चाहिँ जिडिपीमा तपाईँको 33% भन्दा बढी चाहिँ कृषि क्षेत्रले सहयोग गरेको छ, तर राज्यको कुल बजेटको तपाईँको करिब 3% चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रमा लगानी छ। भनेपछि कसरी राज्य किसान मैत्री र कृषि मैत्री बन्न सकेको छ?
होइन। वर्तमान कृषि मन्त्रीले काम गर्न सक्नु भएको छैन, घनश्याम भूषालले। तपाईँले भेट्नु भएको होइन उहाँलाई,
कृषि मन्त्रीज्यूले केही सकारात्मक कुराहरू उहाँले ल्याउनु भएको थियो। कृषि मन्त्रीज्यूसँग अब नेपाली किसानहरूले सही एउटा चाहिँ अभिभावक पाए, कृषिको नेतृत्व पाए कृषिका किसानहरूले भनेर हामीले जुन प्रकारको अपेक्षा राखेका थियौँ, यो बजेटले चाहिँ आम नेपाली किसानहरूलाई उहाँले जुन गर्न सक्नुभएको थियो, कृषि मन्त्रालय र अर्थ मन्त्रालय बिचको समन्वय बन्न सकेन नि त। त्यो नसकेको कारणले हामी जति सन्तुष्टि हुन एक्सपेक्टेसन गरिरहेका थियौँ कृषि मन्त्रीज्यूबाट, त्यो हुन सकेन।
त्यो हुन सकेन।
त्यसकारण हामी के भन्छौँ भने हामी
सरकार कहाँ चुक्यो ठ्याक्कै भन्नुहोस्, 1 2 3। टिकाजी
कृषि र किसान मैत्री बन्न सकेन। आज लाखौँ नेपाली युवाहरू चाहिँ विदेशमा काम गरिरहनु भएको छ, दक्ष जनशक्ति विदेशमा छ, त्यो दक्ष जनशक्ति नेपालमा आउन खोजेको छ। नेपालमा नेपाली कृषि क्षेत्रमा लागेका जति पनि नेपाली किसानहरू छन्, उहाँहरूलाई प्रमोट गर्नको लागि, उहाँहरूलाई प्रोत्साहन गर्नको लागि, उहाँहरूको जुन एउटा सिप, दक्षता, स्किल छ, उहाँहरूले गरेको क्षमतालाई विकास गर्नको लागि राज्यको बजेट त्यहाँनिर उत्पादनमा केन्द्रित हुन सकेन, किसानलाई ट्रेनिङ तालिम दिनको लागि केन्द्रित बन्न सकेन, प्लानिङ तपाईँको नेपालको कृषि कस्तो मोडेल हो त्यो मोडेल दिन सकेन कृषि मन्त्रालयले। त्यसकारण यद्यपि राज्यले जुन जुन ठाउँमा चाहिँ हात हालेको छ, त्यो हात हालेको ठाउँ केही सकारात्मक पाटोहरू छन् यसका, हामीले नकारात्मक सबै कुरा नकारात्मक भन्दैनौँ, तर हामीले के भन्छौँ भने नेपालको अर्थतन्त्रको विकास कृषिको विकासबाट हुन्छ, कृषिको समृद्धिबाट हुन्छ भनेर भनिरहँदाखेरि
होइन, नेपालमा आजको दिनमा किसानहरूको पीडा समस्या समाधान गर्न सरकारले सकेन भने तपाईँको निष्कर्ष हो रविन्द्रजी?
सकेन हो।
होइन, यो त
त्यसमा तपाईँको विमति कि सहमति ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुपर्छ तपाईँले, तपाईँ सरकारको प्रतिनिधि हो।
होइन, यो विमति र सहमति भन्नु सुन्नुहोस्, एउटा कुरा यहाँले के भन्नुभयो भने नै विमति एकदम राइट कुरा भन्नुभएको छ। विमति र सहमति भन्नुभन्दा पनि यो हजारौँ वर्षको समस्या हो, नेपालको कृषि प्रणालीलाई कसरी लाने भन्ने कुरा। अर्थतन्त्रको मेरुदण्ड सबै सरकारले भन्छ, तर जब सरकारमा पुगिसकेपछि जसरी कृषिलाई सम्बन्धन गरेर लान पर्ने हो, नेपाली आम किसानहरूको जुन समस्या छ यसलाई पहिचान गर्नु त्यो हुन सकिरहेको छैन, यसमा सहमत छु। तर यो एकैचोटि समाधान हुने होइन, हिजोभन्दा आज, आजभन्दा भोलि यो दिनप्रति सुधारात्मक अवस्थामा गइरहेको छ। जहाँसम्म अहिलेको कुरा गर्नुपर्दा, वर्तमान सरकारको कुरा गर्नुपर्दा अहिले बडो अवसर थियो। जुन यो संसारमा कोभिड-19ले जुन एउटा ठुलो महामारी लियो, 215भन्दा बढी कन्ट्रीहरू संसारभरि, यो सन्दर्भमा के भइरहेको छ भने कृषिको ठुलो बिहाल छ। झन् नेपाल जस्तो कृषि प्रधान देश 66% अघि टिकाजीले भनिसक्नुभयो, 66% यसमा कृषिमा आधारित छ। कुल डाटा हेर्नुपर्दा 2 करोडभन्दा जनता यसमा आधारित छ। तर राज्यले जसरी अहिले सम्बोधन गरेर बजेट ल्याउनु पर्ने त्यो हुन सकेन। अहिलेको वर्तमान अर्थ के अरे कृषि मन्त्री जुन एउटा एनर्जेटिक एउटा चाहिँ केही गरौँ भन्ने भावना साथ आउनु भएको छ, यो प्रति हामी आभारी छौँ।
वर्तमान कृषि मन्त्रीमा भिजन छ,
होइन, भिजन त अब ठ्याक्कै अझै मूल्याङ्कन गर्ने बेला भएको छैन है। उहाँले भर्खर त नयाँ बजेट आइरहेछ, तर होइन त्यो त कुनै पनि कृषि मन्त्रीले सक्ने सम्भावना छ यो मन्त्रालयमा आउँदाखेरि यो भएको छैन, तर केही प्रगति भएको छ के त्यो हो, तर के ग्रिन सिग्नल आएको छ है, ग्रिन सिग्नल के आएको छ उहाँको, यो ठ्याक्कै नभएको भने होइन।
जनताको चाहना अनुसार उहाँले काम गर्न सक्नु भएको छ? किसानहरूको मागलाई सम्बोधन गर्न सक्नु भएको छ घनश्याम भूषालले? किन नसक्ने? सरकारको दायित्व होइन, कृषि मन्त्रीको दायित्व होइन,
कसरी आएको छ भन्नुहुन्छ भने जस्तै बजेटमा मन्त्रीले के कुरा त ल्याउनु भयो नि, हाम्रो अपेक्षा के थियो भने कुल मैले यहाँलाई भन्दैछु कुल बजेटको 5% मैले
तर व्यवहारमा कार्यान्वयन हुनु पर्यो रविन्द्रजी। कार्यक्रम आएर मात्रै भएन, किसानले सेवा सुविधा पाउनु पर्यो।
होइन त्यो मैले भन्दैछु, एकछिन मलाई एकदिन टाइम दिनुहोस्। कुल बजेटको 5% ल्याउनुपर्छ भनेर माननीय मन्त्रीले हामीले कुरा राखेका थियौँ। एउटा ठुलो एउटा कार्यक्रम भएको थियो मन्त्रालय अन्तिम बजेटको अन्तिम अन्तिम तयारी सन्दर्भमा 7 मन्त्रालयका सचिवहरू हुनुहुन्थ्यो, माननीय मन्त्रीको अध्यक्षतामा त्यो कार्यक्रम थियो। मैले नि के भने कुल बजेटको 5% भनेको नेरबाट 1 खरब बजेट हुन्थ्यो। यदि 1 खरब बजेट आउँथ्यो भने कमसेकम पुरै हुने त होइन, तर एउटा ट्याग, एउटा गाइडलाइन नेपालको कृषि प्रणालीलाई कसरी लाने, नेपालको कृषिलाई कसरी सम्बोधन गर्ने र उत्पादित भएको वस्तुलाई कसरी बजारीकरण गर्ने र प्रत्येक स्थानीय तहमा किसानले उत्पादित गरेको वस्तुलाई बजारीकरण व्यवस्था महत्त्वपूर्ण रोल हो। यहाँ उत्पादन गर्ने समस्या छ, अहिलेदेखि पनि हामीले विकराल अवस्था मेरुदण्ड एकातिर भनिरहेका छौँ। तर अर्को कुरा म यहाँलाई के कुरा भन्न चाहन्छु भने के अरे ऋषिजी, अहिले बडो अवसर थियो यो अहिलेको पार्लियामेन्टको कुरा गर्नुपर्दा कुनै पनि राजनीतिक पार्टी यस अब्जेक्सन थिएन, सबैको एउटा एकमात्र धारणा के थियो, सबैको एक मत धारणा के थियो भन्दाखेरि कृषिलाई एउटा मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड हो नेपालको,
आधुनिकीकरण गर्नुपर्छ कृषिलाई। अब आर्थिक क्रान्तिमा हामी जाने हो भने सम्पन्न नेपाल बनाउनु, कृषि क्रान्तिको जग बलियो बनाउनु पर्यो।
यो त एकदम जरुरी छ। अहिले आएको राष्ट्रिय किसान आयोग दर्ता भएको राष्ट्रिय किसान आयोग मुख्य एउटा आबद्ध मतलब नेपाल सरकारले एउटा गठन गरेको मुख्य उद्देश्य के हो भने नीति निर्माण नेपाल सरकारलाई सहयोग गर्ने पहिचान गरेर, दोस्रो कुरा यसलाई कार्यान्वयन गर्ने, तेस्रो कुरा पनि उत्पादित गरेको वस्तुलाई यसलाई बजारीकरण गर्ने, त्यो पनि आधुनिक र यान्त्रिकरणको आधारमा, वैज्ञानिक आधारमा पहाडी क्षेत्रमा कुन ढङ्गले लाने, तराई बेल्टामा कुन ढङ्गले लाने, पहाडी बेल्टामा कसरी उत्पादित भएको वस्तु कसरी लिने, त्यहाँका जनतालाई कसरी प्रोत्साहन गरेर त्यो लिने, जबसम्म राज्यले यो हुन सक्न त सम्भावना छैन। नेपालको कुरा गर्नुपर्दा दक्षिण देश भारत हेरौँ, उत्तर देश चाइना हेरौँ, आज किसानलाई कत्रो महत्त्वपूर्ण दिइरहेछ। यो सबै स्थायी प्रकृति यही नै हो। करिब 30 लाख युवाहरू फर्किँदैछन्, करिब त आइसके तपाईँ 5-7 लाख युवाहरू आइसके, इन्डियाबाट लाखौँ आइराखे होइन।
अनि खोइ त रोजगारी, खोइ त खेतबारीमा काम गर्ने अवसर।
त्यो एउटा पूर्वाधार हुँदैछ। अब तपाईँले बडो महत्त्वपूर्ण आज चाहिँ यो जुन 17औं धान दिवस सन्दर्भमा जुन कुरा ल्याउनु भयो, यो बडो महत्त्वपूर्ण कुरा छ। यहाँको टेलिभिजन मात्र आम नेपाली किसान हामी के भन्दछौँ भने अब नयाँ ढङ्गले जानु जरुरी छ। अब आर्थिक क्रान्ति गर्नको लागि सहकारीको माध्यमबाट जानुपर्छ, सम्पूर्ण हामी रूपान्तर हुनुपर्छ, हामी मात्र रूपान्तर हुनु होइन। पहिलो कुरा मन्त्रालयका कर्मचारी जो वैज्ञानिक साइन्टिस्टहरू छन्, जो नारको कुराहरू छ, नारमा करिब 400 साइन्टिस्टहरू छ, 1800 कर्मचारी दरबन्दी छ, त्यहाँ रूपान्तर हुनु जरुरी छ। नयाँ नयाँ कुरा अनुसन्धानको कुराहरू जरुरी छ, त्यसलाई कसरी अगाडि लाने सन्दर्भमा छ, मन्त्रालयमा कर्मचारी पनि त्यो ढङ्गले रूपान्तर हुनु जरुरी छ। त्यो ढङ्गबाट अगाडि जान सक्यो भने बल्ल हुन्छ। अर्को कुरा महत्त्वपूर्ण के छ भने अहिले पनि नेपालको नीतिको सन्दर्भ गर्नुहुन्छ भने जुन 5% चाहिँ अनुदान दिने, के अरे उ दिने भनेको छ राज्यको तर्फबाट तपाईँको सफ्ट कर्नरको ब्याज त्यो अनुदानमा आधारित, त्यो पनि वास्तविक किसानले पाउनु छ कि राष्ट्रिय किसान यो कुरा उठाइरहेको छ। वास्तविक किसानले पाउनु पर्यो। को व्यवसायिक किसान हो, को व्यवसायिक किसान होइन, को चाहिँ मन्त्री छ उसको पछि लाएर त्यहाँ गएर उसले पाउँछ, त्यस्तोलाई पहिचान गर्नुपर्छ हामीले भनिरहेका छौँ। यो मात्र होइन, राष्ट्रिय किसान आयोगको तर्फबाट नेपालको किसानको वर्गीकरण गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि छ।
अब रविन्द्रजीको तर्कसँग तपाईँको कति विमति छ? जस्तो किसानहरूको समस्या के के छ, 1 2 3, तपाईँ किसान भएको कारणले भन्नुहोस्। एउटा किसान, सृजनशील किसान टिकाजी,
सर्वप्रथम त मैले कहाँनिर जोड्न चाहन्छु भने जस्तो राष्ट्रिय किसान आयोग किसानहरूको एउटा अभिभावक हो, जसले चाहिँ किसानहरूले भोगिरहेका आम समस्याहरूलाई पोलिसी लेभलमा लगेर किसानहरूको समस्या समाधान गर्ने। कृषि मन्त्रीज्यूले योभन्दा अगाडि पनि के भन्नुभयो भन्दा 60 अरब चाहिँ आजसम्म अनुदान किसानलाई 60 अरब अनुदान बाँडिसक्यो, तर त्यसको 30% अनुदान मात्र किसानको हातमा पुग्यो, बाँकी 70% जुन अनुदान छ त्यो अहिलेसम्म कहाँ गयो भन्ने थाहा छैन। तर म उहाँलाई सोध्न चाहन्छु कि त्यो अनुदान जुन एउटा त्यो अनुदानको पैसा थियो, उहाँले भनेको 30% चाहिँ किसानसम्म गयो भने 70% जुन अनुदानको कुरा छ त्यो वास्तविक किसानसँग पुगेन। त्यो पैसा कहाँ पुग्यो भनेर तपाईँहरूले कहिले खोज्नु भएको छ? त्यसकारण म के भन्छु भने नेपालको कृषि क्षेत्रलाई वास्तवमै अगाडि ल्याउने हो भने वास्तविक किसानको पहिचान गर्नु पर्यो, वास्तविक किसानलाई बढी किसानको वर्गीकरण गर्नु पर्यो। कुन प्रकारको किसान हो, साधारण किसान हो, ऊ निर्वाहमुखी किसान हो कि व्यवसायमुखी किसान हो कि कुन प्रकारको किसान हो, किसानको वर्गीकरण गर्नु पर्यो।
तपाईँ कस्तो किसिमको किसान हो वर्गीकरण गर्दाखेरि? तपाईँ
मैले अहिले तपाईँको विडम्बना, म व्यवसायमा लम्किँदै गरेको, व्यावसायिक खेतीमा लम्किँदै गरेको म एउटा किसान, अहिले म एउटा भुमरीमा अल्झिरहेको छु।
कस्तो भुमरीमा अल्झिनु भएको तपाईँ?
म उत्पादन गर्छु, उत्पादनमा म सफल छु, तर बजारमा पुर्याउँदाखेरि बजारी मेरो चाहिँ तरकारीका लगभग 16वटा भेराइटी मसँग छ।
तपाईँको उत्पादन के के छ भन्नुहोस् न टिकाजी।
धान हिजो अस्ति 4 दिन अगाडि 4 रोपनी खेतमा चाहिँ म धान लगाएर आएको छु। भनेपछि म गाई पालन पनि पशुपालन पनि गर्छु। भनेपछि मैले उत्पादन गर्न म सफल छु। म व्यवसायतर्फ व्यावसायिक हुन लम्किरहेको छु, तर बजारीकरणले मलाई रोकिरहेको छ, राज्यको नीतिले मलाई रोकिरहेको छ। आज म एउटा किसान कुनै पनि एउटा राज्यको सेवा सुविधा लिन जानु पर्यो भने झन्झटिला जुन प्रकारका प्रावधानहरू छन् त्यसमा चाहिँ म रगडिरहेको छु। यहाँ म खुलासा गर्न चाहन्छु, एउटा किसानले आज ज्ञान केन्द्र अन्तर्गत धेरै टाढा जानु पर्दैन। एउटा ज्ञान केन्द्रमा किसानलाई केही किसानलाई सहुलियत होस् भनेर उनीहरूले अनुदान बाँडिरहेका छन्, तर ज्ञान केन्द्रबाट अनुदानको सिफारिस बोकेर सिफारिसमा अनुदानको फर्म भरेर गएको किसानले उसले चाहिँ जुन सामानहरू बाहिरबाट लिएर बजारहरूबाट एग्रोभेटबाट इम्पोर्टरहरूसँगबाट जुन सामान लिएर चाहिँ उसले काम गर्छ, उसले जुन ज्याला मजदुरी गराएर काम गर्छ, त्यसको चाहिँ वास्तविक डाटा चाहिँ उसले चाहिँ राख्न नसक्दा ज्ञान केन्द्रले चाहिँ त्यो जुन अनुदान छ जुन त्यो अनुदान चाहिँ उसले चाहिँ अनुदानको मूल्य पाउन सकेको छैन, अप्ठ्यारो छ।
टिका कविरालजी, तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन, स्वदेशमा आउनुभयो होइन? सुन्नुहोस् न, अहिले जनताले के थाहा पाउनुपर्छ भन्दाखेरि सुन्नुहोस्, विदेशबाट धेरै नेपालीहरू स्वदेश फर्किरहेछन्।
हजुर अवश्य हो, एकदम।
तपाईँ पनि विदेशमा हुनुहुन्थ्यो? कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म थाइल्यान्डमा बसेँ, त्यसपछि मलेसियामा बसेँ।
थाइल्यान्डमा कति वर्ष बस्नुभयो?
म थाइल्यान्डमा 3-4 महिना ल ट्रेनिङको सिलसिलामा लगभग मैले 6-7 महिना चाहिँ म थाइल्यान्डमा बसेँ।
ट्रेनिङको सिलसिलामा जानुभयो, त्यसपछि
त्यसपछि म मलेसियामा 4 वर्ष हाई कृषि क्षेत्रमा मैले काम गरेँ।
मलेसियामा तपाईँले 4 वर्ष के गर्नुभयो? कृषि क्षेत्रमा काम गर्नुभयो। त्यो सिप क्षमता तपाईँले नेपालमा ल्याएर प्रयोग गर्न सक्नुभयो?
एकदमै हो, एकदमै। मैले हिजो आजभन्दा 10 वर्ष अगाडि ऋषि सर, 10 वर्ष अगाडि नेपालमा कृषि क्षेत्रको क्षेत्रमा लागेर कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर 10 वर्ष अगाडि म मलेसिया र थाइल्यान्डबाट फर्किएर ल पटक पटक म यो बिचमा नि जाने आउने गर्छु ट्रेनिङको सिलसिलामा। र 10 वर्ष अगाडि चाहिँ एउटा म चाहिँ काम गरिरहेको एउटा व्यक्ति नेपालको कृषिलाई अगाडि बढाउनको लागि देशमा फर्किएँ। आज 10 वर्ष भयो यो पेसामा म निरन्तर लागिरहेको, तर हिजोको दिनमा जुन अवस्था थियो नि त्यो अवस्थाबाट आजको अवस्थामा आउँदा यद्यपि केही कुराहरू चाहिँ सकारात्मक राम्रा बने पनि अधिकांश कुराहरू तपाईँको राम्रो बनिरहेका छन्। र म नेपाल यहाँ खुलासा के गर्न चाहन्छु भने नेपालमा कृषि गरिरहेका 95 किसानहरू असफल बनिरहेका छन्, निराश बनिरहेका छन्। त्यसकारण उहाँहरूले जुन एउटा दायित्व भूमिका, अभिभावकको भूमिका, जिम्मेवारी दायित्व वहन गर्न सक्नु पर्थ्यो, त्यो भूमिका न राज्यले गरेको छ न उहाँहरूले गर्न सक्नुभएको छ। त्यसकारण अब अलि हामी सकारात्मक बनेर पोजिटिभ भनेर वास्तविक किसानका मर्महरू, वास्तविक किसानका जुन अवसरहरू, चुनौतीहरूलाई सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मात्र कृषि क्षेत्र सफल हुन्छ।
रविन्द्रजी, किसानहरूको समस्या धेरै रहेछ नि त, टिकाजीले भन्नुभयो त, तपाईँहरू बेखबर,
होइन, किसानहरूको समस्या त हजारौँ हजार छ।
तर उहाँले भन्नुभयो नि त उत्पादन गरेको सामग्री लाइन ठाउँ छैन, बजार छैन, तरकारी दुध खोइ त त्यसको व्यवस्थापन तपाईँले गरे
यही किसानको समस्या मैले अघि नै भनिसकेँ, किसानको समस्या हजार हजार छ। जहाँसम्म उहाँले एउटा कुरा उठाउनु भयो के भन्दाखेरि 70 अरब रुपियाँ कहाँ गयो, 30% मात्र युटिलाइज भएको छ, अरू चाहिँ दुरुपयोग भन्ने कुराहरू आयो, जिम्मेवारी ठाउँमा आयो।
कहाँ गयो त्यो पैसा? दुरुपयोग गर्नु भएन तपाईँहरूले, भ्रष्टाचार भएको होइन?
त्यो सुन्नुहोस्, होइन त्यो भ्रष्टाचार त हामी त भ्रष्टाचार आयोगले त कहाँ भ्रष्टाचार गर्न पाउँछ?
होइन, आयोगले पनि त त्यहाँ पैसा खान्छ, कमिसन प्राप्त गर्छ, धेरै थाहा छ मलाई।
आयोगको होइन, त्यो आयोगले त राज्यले दिएको छैन।
आयोगमा बसेका मान्छेहरू पनि तपाईँलाई थाहा छ, नेता मुख्य हुन्छ, नेतालाई चाकरी गर्छन्, पद जोगाउँछ नि तपाईँहरूलाई पनि।
होइन,
रविन्द्रजी,
तपाईँले भनेको जस्तै कहाँ पद जोगाउनु पर्ने, हामी त एउटा ग्राउन्डबाट आएको मान्छे, पदको त सवालै छैन हामीलाई त। हामी कसरी यो नेपाली जनताले भोगेको, नेपाली किसानले भोगेको समस्या यसलाई कसरी एउटा विधिवत रूपमा पोलिसी लेभलमा गएर त्यसलाई व्यवस्थित गरेर लैजाने र त्यसलाई कार्यान्वयन गर्ने र उत्पादित वस्तुको राज्यले ग्यारेन्टी ल्याइदिने। जस्तै धानको मूल्य समर्थन मूल्य पहिले नै तोकियो, मकैको समर्थन मूल्य चाहिएको छ, गहुँको समर्थन मूल्य चाहिएको छ, आलु टमाटरलाई त विविध कुराको समस्या मूल्य चाहिएको छ। जहाँसम्म 70 अरबको जहाँसम्म कुरा छ, खरबको कुरा छ, त्यसमा हाम्रो पनि गम्भीर ध्यान आकर्षण भयो राष्ट्रिय किसान आयोगको। हामीले कुरा उठाएका छौँ। प्याक्ट भन्ने प्रोजेक्ट थियो, अरू विभिन्न किसिमका त्यस्ता प्रोजेक्टहरू छन्। प्रधानमन्त्री आधुनिक कृषि परियोजना पनि केही गडबड कुराहरू थियो, त्यो पनि हेरौँ। यो त राइट ट्र्याकबाट गइरहेको छ नमुना मोडलको लमा। जहाँसम्म 70 अरबको कुराको सन्दर्भमा हिजोको इतिहास कुरा सबै कुरा हामी बताउन सक्दैनौँ। मन्त्रीज्यूहरू त त्यहाँ जानुभित्र रणबुल्ले पर्नु भएको छ भने आयोगले त सबै कुरो ओभरअल हेर्न सक्दैन। त्यसकारण मैले यहाँलाई के भन्न चाहन्छु भने अब नयाँ ढङ्गले जानु एकदम नितान्त जरुरी छ। किसानका हजारौँ हजार यहाँ समस्या छन्, ती समस्या रातारात समाधान हुनु होइन। 1 2 3 नम्बर भन्नुपर्दा सबभन्दा राज्यको तर्फबाट पहिलो त हामी पोलिसी लेभलबाट सबै कुरा हुने होइन। 19वटा जता विभिन्न कानुनका मसौदाहरू हामी नेपाल सरकारसँग पेश गरेका छौँ। त्यो मध्ये भू उपयोग ऐन मात्र पास भएको छ, खाद्य सम्पत्ति ऐन पास भयो, बाँझो जग्गाको कुरा पनि हामीले त्यहाँ राखिरहेका छौँ, सफ्ट लोनको कुरा पनि हामीले त्यहाँ राखिरहेका छौँ, आयोगका निर्यातको कुरा पनि हामीले राखिरहेका छौँ।
त्यो बाँझो जग्गालाई के गर्ने त, कसरी व्यवस्थापन गर्ने त? हाम्रो देशमा धेरै छ बाँझो जग्गा।
ल मैले यहाँले जो बाँझो जग्गाको कुरा गर्नु मैले यहाँलाई अलिकति मलाई उ गर्नु होला। बाँझो जग्गाको सन्दर्भमा अब बाँझो जग्गा राख्नु हुँदैन। एउटा भू उपयोग ऐन पनि अहिले के अरे भूमि बैङ्कको कुरा पनि आइरहेको छ। भूमि ब्याङ्कमा के मोडालिटी त चेन्ज भएको छ। जुन एउटा भिजन 2020 भन्ने जुन एउटा एडिएस भन्ने त्यो थियो नि एउटा, एग्रिकल्चर एउटा डेभलपमेन्ट ऊ भन्ने सिस्टम जोबाट लाने भने भिजन 20 वाला 2035सम्म त्यसमा उल्लेख भएको डाटाको आधारमा कुरा गर्नुपर्दा त्यहाँ ल्यान्ड लिजिङ कम्पनीको आधारमा जाने भनेर भनेको थियो। यो लियो, यो मोडालिटी अलिकति के चेन्ज लानुपर्छ। राष्ट्रिय किसान आयोगको यो प्रति गम्भीर ध्यान आकर्षण भएको छ। अब यो जहाँसम्म बाँझो जग्गाको कुरा छ, जस्तै तपाईँसँग जग्गा मानव 100 रोपनी छ, तपाईँको जग्गा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ राजधानी बस्नु, तपाईँको धादिङमा चाहिँ जग्गा खाली छ, त्यो जग्गालाई तपाईँले ब्याङ्कमा राख्न सक्नुहुन्छ। त्यहाँ कुनै व्यक्तिले सर्टेन ब्याङ्कले के कमिसन लिएर के गर्छ भने अर्कोलाई दिन सक्छ। यो ढङ्गले लिनु एक। दोस्रो कुरा, प्रत्येक युवाहरूलाई त्यहाँ आफ्नो गाउँमा लिएर बाटो एक्सेस हुनु पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो, सफ्ट लोन हुनु पर्यो, मल विभिन्न क्वालिटीको मल उपलब्ध गर्नु पर्यो। यति मात्र नभएर उत्पादित वस्तुको पहिले नै इएमआई हुनु पर्यो, एग्रिमेन्ट हुनु पर्यो राज्यको तर्फबाट, अथवा कुनै व्यापारीले एग्रिमेन्ट गरोस्, तपाईँको 1000 क्विन्टल चामल के अरे धान लिन म तयार छु, तपाईँको 1000 क्विन्टल म चाहिँ आलु लिन तयार छु, तपाईँको 100वटा बाख्रा खसी म किन तयार छु भन्नु अग्रिम हुनु पर्यो। अनि मात्र किसान अगाडि जान सक्छन्। यो अलि जुन ढङ्गबाट जो किसानको चाहिँ 95% जुन एउटा किसान मतलब यसमा निराश छन्, किसान यसमा चाहिँ यो पेसाप्रति मरेको छैनन्, जन्ने भन्ने कुरा आइरहेछ,
होइन, किसान निराश छन् तपाईँको कारण हो, राज्यको कारणले हो। राज्यले धेरै पटक किसानलाई धोका दिएको छ है। समय किसानले मल पाएका छन्, मलाई भन्नुहोस् न, देशभरिको किसानको पीडा तपाईँले दिनुपर्ने होइन मल किसानहरूलाई।
यो हामी सहमत छौँ। हामीले कुरा उठायौँ। अहिले त कमसेकम टाइममा मल त आयो ऋषिजी, मल त आएको छैन अहिले, होइन।
अहिले पनि आएन, कति ठाउँमा अभाव छ। मैले त बहस गरेको छु रविन्द्रजी,
एउटा कुरा तपाईँले मलको जसरी हुनुपर्ने त्यो छैन। राष्ट्रिय किसान आयोगको तर्फबाट, राष्ट्रिय किसान आयोगको
जति चाहिने हो त्यो छैन किसानहरूलाई मल।
यसबारेमा चाहिँ म टाइम लिन्छु सर।
तर्फबाट माननीय मन्त्रीलाई हामीले यो कुरा तुरुन्तै गएर हामीले भनेका थियौँ यस सन्दर्भमा।
यसबारेमा म एउटा चाहिँ जानकारी दिन चाहन्छु। जस्तो नेपालको भू उपयोग जमिन, जस्तो उहाँ चाहिँ हामी किसानहरूको अभिभावक, उहाँले चाहिँ पोलिसी लेभलमा राज्यमा चाहिँ हाम्रो कुराहरू लिएर जानुहुन्छ र नेपालका जति पनि टेलिभिजन हेरेर बस्नुभएका कृषिका विज्ञ हुनुहुन्छ, किसान हुनुहुन्छ, कृषिप्रति चाहिँ जुन झुकाव राख्ने, सम्मान, कृषिलाई सम्मान गर्ने, किसानलाई सम्मान गर्ने जति पनि व्यक्ति हुनुहुन्छ उहाँलाई म एउटा चाहिँ इन्फर्मेसन दिन चाहन्छु।
भू उपयोग
नेपालको खेती गरिएको जमिन 30,91,000 हेक्टर छ। त्यसपछि नगरिएको जमिन, कृषि नगरिएको जमिन चाहिँ 10,30,000 हेक्टर छ। त्यसपछि वन जङ्गल 58,28,000 हेक्टर छ। त्यसपछि चाहिँ चरन क्षेत्र 17,66,000 छ। त्यसपछि अन्य भनेर चाहिँ 26,20,000 हेक्टर जमिन हाम्रो छ। र यसमा चाहिँ हाम्रा विज्ञहरूले, हाम्रो पोलिसी मेकिङ गर्ने जुन पोलिसी मेकरहरूले, विज्ञहरूले यहाँ नबुझेको कुरा कहाँ छ भन्नुहुन्छ भने जुन 116,27,000 हेक्टर जुन कृषिको स्रोत हो नि, वन जङ्गल, पानी, चरन क्षेत्र जुन स्रोत हो, यति तपाईँको चाहिँ कृषिको स्रोतलाई उहाँले बिर्सनु भएको छ। र अहिले जुन तपाईँले उठाइरहनु भएको छ मलको कुरा, आज पनि हिजोको तपाईँको यो आर्थिक वर्ष 2077 को चाहिँ कृषि बजेटमा 11 अरब तपाईँको चाहिँ मलको लागि छुट्याइयो होइन, रासायनिक मलको लागि छुट्याइयो। तर यो 116,70,000 हेक्टर जमिन कृषिको एउटा सोर्स हो। त्यहाँ मल उत्पादन गर्ने चाहिँ विभिन्न तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनहरू छन्, यिनको उपयोगको लागि बजेट छुट्याएको है। उहाँहरूले पोलिसी मेकरमा यी कुराहरू लगाएको खोइ।
होइन, बजेट छुट्याए पनि तपाईँले दुरुपयोग गर्नुहुन्छ नि, तपाईँहरू पनि त काम गर्नुहुन्न नि त, भाषण गर्नुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ।
तपाईँहरू भनेर किसानहरूलाई होइन।
टिकाजी,
आज ऋषिजी मेरो कृषि फार्ममा आएर प्रत्यक्ष रूपमा तपाईँको हिलोमा चाहिँ लतपतिएको देख्न सक्नुहुन्छ। यो टिका अविरल यो किसान हो। आज एउटा कार्यक्रममा चिटीचट्ट भएर चाहिँ आएको मात्रै टिका अविरल होइन। टिका अविरलको ब्याकग्राउन्ड भनेको माटोसँगको छ, हावापानीसँगको छ, आफ्नो देशको माटोमा चाहिँ जोडिएको छ। त्यसकारण म के भन्न चाहन्छु भने उहाँ जस्ता जतिका विज्ञहरूले, कृषिका विज्ञहरूले यो सेक्टर जति पनि कृषिको स्रोत छ, यो स्रोतलाई परिचालन गर्नको लागि उहाँहरूको मोडेल खोइ, उहाँहरूको गृह कार्य खोइ, उहाँहरूले बजेटिङ गरेको खोइ। यहाँ त के छ भन्दाखेरि जति पनि कुराहरू तपाईँले कृषि उद्यमी भन्नुहोस्, बाहिरबाट कुनै पनि सामान इम्पोर्ट गरेर उसले एग्रोभेट सञ्चालन गरेको छ अथवा कुनै पनि व्यवसाय सञ्चालन गरेको छ, त्यसलाई उद्यमी भन्ने। हाम्रो स्रोत साधन चाहिँ लथालिङ्ग तपाईँको अल्पत्र पर्ने, विदेशीको तपाईँको। अझ म के खुलाउन चाहन्छु भने आज हाम्रो देशमा अर्ग्यानिक फर्टिलाइजरको नाममा, अर्ग्यानिक विषादीको नाममा, मलको नाममा तपाईँको इन्डिया, चाइना, भारत, चाइना, त्यसपछि थाइल्यान्डबाट तपाईँको चाहिँ त्यहाँको तपाईँको पानी हामीले चाहिँ युज गरिरहेको छौँ।
सलहको बारेमा पनि चर्चा भएको छ। जुन किराको बारेमा आज हामी बहसमा छौँ, सलह किराको बारेमा देशव्यापी रूपमा यसको सञ्जाल फैलियो।
सल किराको बारेमा मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो कृषि मन्त्रालयले योभन्दा अगाडि कृषि मन्त्रालयले हाम्रो नेपालको हावा पानी अनुकूल छैन सल किराको लागि, त्यसकारण यो इन्ट्री हुँदैन नेपाल भनेर उसले विज्ञप्ति जाहेर गर्यो।
आजको बहसको विषय त्यो पनि हो। किसानहरूको मलाई धेरै फोन आएको छ। टिकाजी,
तर त्यो एक महिना नबित्दै तपाईँको अहिले चाहिँ सलह किराको तपाईँको प्रभावकार एकदमै फैलिरहेको छ। अब तत्काल तपाईँको एउटा चाहिँ के भन्छ कृषि मन्त्रालय अन्तर्गत एउटा चाहिँ समिति बसेर निर्णय भइरहेको छ, एउटा फाटाफुट्टा उछिटिएर आएको भन्ने एउटा गैर एउटा जिम्मेवारीपूर्ण तर्कहरू भइरहेछन्। अझ कृषि मन्त्रीले त त्यो कति जायज हो अथवा कति अथेन्टिक हो, कृषि मन्त्रीजीले अमेरिकामा चाहिँ यो जुन किरालाई चाहिँ सलह किरालाई उसलाई चाहिँ निवारण गर्न लागि भगाउनको लागि एउटा म्युजिक छ, त्यो म्युजिक खोजेर चाहिँ बजाउँछु भन्ने प्रकारका जुन प्रकारका यो हास्यात्मक कुराहरू तर्क दिनुभएको छ, यो गलत छ।
के हो रविन्द्रजी, कृषि मन्त्री के बोलेको हिजो?
होइन, अब कृषि मन्त्रीले नै कृषि मन्त्रीले त्यो बोल्नु हो भने कुरा आयो, अब मैले त्यो सुनेको छैन है, अब मैले अहिले यसरी यहाँ भन्न मिल्दैन, मैले नबुझिकन जहाँसम्म उहाँ त्यो बोल्नु उपयुक्त थियो कि थिएन भन्ने कुरा अहिले म भन्न चाहन्न।
बाहिर निकै विवाद भएको छ, आलोचना भएको छ, किन?
यदि किन भन्दाखेरि नै गलत मैले सुनेकै छैन।
तपाईँको दायित्व होइन गलत कुरालाई गलत भन्न सक्नुहुन्न तपाईँ? मन्त्रीले भनेको कुरा सही हुन्छ जे पनि।
मैले यहाँलाई कुरा के स्पष्ट पार्न चाहन्छु भने मैले सुन्दैछु, मैले अहिले आयोगले कुनै पनि कसैको चाकरी गर्दैन, आयोगले कसैको त्यो गर्दैन, गर्दै गर्दैन।
रविन्द्रजी होइन, तपाईँ सिधा सिधा उत्तर दिनुहोस् है, जनता जान्न चाहन्छन् आज, बताउनुहोस् तपाईँ। सरकारको चाकरी गर्छ आयोगले, मलाई थाहा छ। तपाईँहरू मन्त्रीको चाकरी गर्नुहुन्छ, मन्त्रीसँग तपाईँहरूको निकटता छ, मन्त्रीहरूसँग तपाईँको जुन छ नि एउटा सम्बन्ध छ नि त, सरकारले छ नि।
हामी आवश्यक पर्यो भने आवश्यक पर्यो भने हामीले सबै विरोध गर्छौँ। जहाँ चाहिँ माननीय मन्त्रीजी त्यो कुरा बोलेको जस्तो मलाई लाग्दैन, यदि बोल्नु हो भने त्यो उपयुक्त कुरा नहोला। किन भन्दाखेरि अमेरिकाबाट आएर त्यो सलहलाई चाहिँ अमेरिका त्यो उहाँबाट म्युजिक बोलाएर पठाउनु त होइन नि, यही छ नि हामी चाहिँ बिजनेस साधन स्रोत छ। जहाँसम्म यो उसको कुरा आयो, यो अहिले चाहिँ सलहको कुरा आयो, इन्डिया हिन्दुस्तान हुँदै चाहिँ व्यापक आयो, के साइन्टिस्टहरूले केही कुरा आयो मैले पनि सुनेँ है, के एकजना तिवारी पनि समथिङको चाहिँ हिजो मैले मानन्धर भनेको सुनेको थिएँ। जहाँसम्म यो केही उहाँले इस्टिमेट गर्नुभएको थियो, कहिलेकाहीँ साइन्स पनि फेल खान्छ कि, साइन्स त यस्तो चिज हो है, उत्तर ध्रुव र दक्षिण ध्रुव कहिले मिल्दैन भन्छ, मिल्छ नि कहिलेकाहीँ त, कता कता साइन्सले त्यो पनि मिलेर आउँछ। त्यो सन्दर्भमा भन्नुपर्दा उहाँले भन्नु तर हावा उत्तर र दक्षिण जुन बङ्गलादेशबाट आएर पश्चिमतिर बगिरहेको थियो भन्ने कुरा, त्यो हावाले जस्तै अब पश्चिमबाट पूर्वतिर आएर यो आयो, अब आइसक्यो। अब विवादको कुरा भन्नुभन्दा साइन्सले यो भन्यो, साइन्टिस्टले यो भन्यो, कृषि मन्त्रालयले यो विवाद गर्नु भने त्यो चाहिँ राज्यले त्यो दायित्व एकदम जरुरी छ त्यो दिनुपर्ने। तर यसलाई समाधान कसरी गर्ने, how to solve, यसलाई कसरी गर्ने समाधान गर्नुको लागि अहिले राजधानी सुन्नु, एउटा कुरा पहिलो कुरा नम्बर 1 के गर्नुपर्छ भने सरकारको तौर प्रत्येक स्थानीय तहमा पनि के प्राविधिकहरू छ, पर्याप्त त छैन, त्यो मार्फत स्थानीय अहिले त सबै ठाउँ 753 स्थानीय तहको सरकार छ नि, त्यहाँ साधन स्रोत सजग छ, त्यहाँको जनताहरू अहिले त्यहाँको किसानहरू सजग छ, त्यो मार्फत राज्यले के गर्नु पऱ्यो भने तुरुन्तै त्यहाँ त्यो लगेर चाहिँ के अरे त्यो के अरे के भन्छ त्यसलाई, यो विषादी ल्याएर त्यो प्रयोग गरिहाल्नु पऱ्यो, तुरुन्तै त्यसलाई नष्ट गर्नु पऱ्यो।
त्यसो समाधान कसरी गर्ने, सलहको समाधान कसरी गर्ने? 1 2 3
कुन ढङ्गबाट म्युजिक नै छ, व्यवस्था छ, त्यो
त्यो किसिमको विषादी छैन हामी कहाँ
होइन, यसमा म डिबेट गर्न चाहन्छु।
पर्याप्त होला नहोला त्यो छ।
टिकाजी सुन्नु त,
पक्नुहोस् एकछिन, म भन्दैछु एकछिन सुन्नुहोस् त, त्यो गर्नु पऱ्यो। दोस्रो कुरा त्यो भएन भने एउटा कुरा के छ भन्नुहुन्छ भने त्यसलाई स्थानीय तहबाट के प्रयोग त गर्नु पऱ्यो नि, त्यो ठटाहरू हुन्छ, आवाज बटाहरू हुन्छ, केहरू हुन्छ, नैढङ्गले भगाउने कुरा त गर्नु पऱ्यो नि। 20-22 जिल्ला आइसक्यो, कपिलवस्तु सुरु गर्यो तपाईँको, आज तपाईँको रूपन्देही सुरु गर्यो, अहिले चाहिँ 12 पर्सा भएको छ, चितवन पनि सुरु गर्छ, अब पहाडी बेल्टमा पनि जान भन्दैछ, अर्घाखाँची गुल्मी पनि गइसक्यो। यो त खतरनाक छ, समाधान गर्नु पऱ्यो, विषादी लिएर छोड्नु पऱ्यो। ठुल्ठुला चाहिँ त्यो तपाईँको ऊ चाहिँ छ नि, ऊ लिएर जाने।
यो विषादीको बारेमा बोल्न चाहन्छु। जस्तो साउथ इन्डियामा के थियो भन्नुहुन्छ भने हिजो काजु र बदामहरू हामीले जुन खाइरहेको छौँ यसमा चाहिँ हेलिकप्टरबाट तपाईँको विषादी छर्ने चलन थियो र साउथ इन्डियनहरू तपाईँको काचा कुचुक परेका, उनको स्वास्थ्यमा जुन हेल्थमा जुन प्रकारको समस्या अहिलेसम्म आज तपाईँको 20औँ 50औँ वर्षसम्म त्यसको चाहिँ अस्तित्व अहिलेसम्म नै छ, त्यसको अवशेष अहिलेसम्म छ भने राज्यले एउटा प्राकृतिक अथवा साइन्टिफिक तपाईँको चाहिँ जुन हावापानीको कारणले जुन उहाँले चाहिँ कुरा गर्नुभयो सलह किराको, नेपालमा प्रोटेक्सनको लागि त तयारी त गर्नु पर्थ्यो नि त कृषि मन्त्रालयले।
अर्को
आज आइसकेपछि यो हुनुपर्ने थिएन, आज आइहाल्यो, अब हामीले चाहिँ यो गरौँ भनेर विषादी छर्किने। विषादीले त फेरि सलह किराभन्दा अझ बढी चाहिँ मान्छेको स्वास्थ्यमा हानिकारक गर्छ, स्वास्थ्यमा हानिकारक गर्छ त्यसले,
होइन सलह किरालाई मार्नको लागि त विषादी नै उपयुक्त हुन्छ नि त आजको दिनमा। अरू विकल्प छ टिकाजी?
तत्काल अरू सम्भावना छैन नि, बेसी छ त, त्योभन्दा
वातावरण तपाईँको वातावरण प्रदूषण गर्छ त्यसले।
अरू विकल्प छैन त, विकल्प के छ भन्नुहोस् न?
विकल्प के त
होइन, विकल्प छैन नहोला। यो अब यो साइन्टिस्टले भन्ने कुरा, यो विज्ञले भन्ने कुरा हो। म एउटा किसानले यो सलह किराको बारेमा बल्ल सुन्दैछु भने मैले यसको बारेमा धेरै भन्न सक्दिनँ, म जानकार होइन। यद्यपि मैले के भन्छु भने प्रकृति र तपाईँको मानव स्वास्थ्यको बारेमा हामीले विषादी विषादी भनेर जुन प्रकारले बोलिरहेका छौँ र नेपाल सरकारले पनि एउटा 3 दिनको चाहिँ एउटा विषादीको ट्रेनिङले एग्रोभेटलाई चाहिँ विषादी बेच्न चाहिँ जुन प्रकारले प्रोत्साहन गरिरहेको छ, यी कुराहरू हटाउनुपर्छ। विषादी खाएर तरकारीमा विषादी, खाद्यान्नमा विषादी, हरेक चिजमा विषादी, सलहलाई मार्न तपाईँको प्रकृतिमा नि विषादी, यो त समाधान होइन नि।
यो समाधान होइन। टिकाजीको आयो रविन्द्रजी, अन्य विकल्प के के हुन सक्छ सलह रोक्नको लागि, रोकथामको लागि, नियन्त्रणको लागि?
होइन। यो वास्तवमा होइन, विकल्प पहिलो विकल्प भनेको अहिले तत्काल तपाईँहरू जति हामीले आदर्श कुरा गरेर हुँदैन, तत्काल के गर्ने? मान्छेलाई डाइरिया भइरहेछ, वेट गरेर हुन्छ? वेट गरेर त हुँदैन नि। तत्काल भनेको हामीले छोड्ने विषादी नै हो। जहाँसम्म विषादी प्रयोग गर्ने म पनि सहमत छु।
राष्ट्रिय किसान आयोग पनि सहमत छ। म एउटा हाई लेभलको एउटा चाहिँ तपाईँको नेपाल सरकारबाट अर्ग्यानिक एउटा हाई लेभलको एउटा कमिसन भनेर त्यो कमिसनमा म मेम्बर थिएँ। हामीले रिपोर्ट पनि पेस गऱ्यौँ। आगामी दिनमा नेपालको जुन हाम्रो साधन स्रोत छ, जो नेपाल जस्तो एउटा चाहिँ भौगोलिक बनावट भएको अति पर्याप्त मात्रामा अर्ग्यानिकको लागि हामी कहाँ सम्भावना देश हो। अर्ग्यानिक कारखाना स्थापना गरौँ, अर्ग्यानिक मात्र स्टेप बाई स्टेप, रात रात पनि स्टेप बाई स्टेप अगाडि जाउँ भनियो।
होइन, अर्ग्यानिकको महत्त्व छ नेपाली समाजमा।
त्यसकारण
आजको दिनमा अर्ग्यानिक खानेहरू धेरै छन् रविन्द्रजी, तर त्यसको लागि तपाईँले उत्पादनलाई बढाउनु पर्यो क्या, देशभरि उत्पादन हुनु पर्यो।
पर्याप्त छ, ठुलो डिमान्ड छ, ठुलो माग छ यसमा। हो म अलिकति म यसलाई प्रकाश पार्न खोजिरहेको छु।
मिर्ची महाकाली किसानहरूको छ नि उत्पादनको तोलाई तपाईँले ध्यान दिनु पर्यो।
हो, अति जरुरी छ। आयोगले राष्ट्रिय किसान आयोगतर्फबाट हामी त्यो पनि प्रतिवेदन पेस गरेका छौँ नेपाल सरकार समक्ष।
मेरो भनाइ अब किसानहरूको लागि काम गर्नुहोस्, तपाईँहरू सरकारमुखी नहुनुहोस्, किसानमुखी बन्नुहोस्।
होइन, हामी किसान मुख्य टोटल्ली मलाई भन्नुहोस्, म राज्यको बहस गर्ने पक्षमा छैन। हो, तयारी गर्नुपर्छ नि। अहिले कोभिड चाहिँ यो 19 हुन्छ भने कसैलाई थाहा थियो त? थिएन नि। संसारभरिलाई नयाँ किसिमको माहौल आयो। अब तत्काल यसलाई भगाउने, रासायनिक कारखानाको सन्दर्भभन्दा पनि अर्ग्यानिकलाई विशेष जो आत्मनिर्भर हुनुपर्छ, त्योबाट एउटा त ठुलो करेन्सी बाहिर गएको छ हाम्रो, अरबौँ अरबौँ डलरहरू, 11 अरब डलरको कुरा त आयो नि अहिले, 11 अरब चाहिँ पैसा बाहिर गयो नि, त्यसलाई कसरी कन्ट्रोल गर्ने? यहाँको साधन स्रोत एउटा त्यो छ भने अर्कोतिर संसारभरि के माग छ अहिले भन्दाखेरि अर्ग्यानिकको ठुलो डिमान्ड छ। नेपालमा ठुलो सङ्ख्या योमा आइरहेको छन्।
होइन, ठुलो समस्या छ।
एकैछिन अझ म भन्दैछु, हामीले नेपाल सरकारसँग पेस गरेका छौँ, जहाँसम्म वर्तमान सरकारले ठुलो अपेक्षा गरेका थियौँ यो अर्ग्यानिकलाई एउटा नयाँ ढङ्गले नयाँ मोडलले लान्छ, प्रायोगिक अब नयाँ ढङ्गले लान्छ भन्ने आशा थियो, बजेट छुट्याएको थिएन। राष्ट्रिय किसान आयोगलाई गम्भीर रूपमा भन्यौँ। यसको सन्दर्भमा पनि हामीले सातै जिल्लाका चाहिँ माननीय मन्त्रीज्यूहरूलाई, त्यो प्रदेश मन्त्रीहरूलाई, कृषि भूमि व्यवस्था सहकारी मन्त्रीलाई तुरन्त यो नयाँ ढङ्गले लान हामीले परिपत्र गरिसकेका छौँ। यो सङ्घीय मन्त्रीले हामी यो कुरा मन्त्रालयमा गएर हामीले यो कुरा भनेको छौँ, यो कसरी कन्ट्रोल गर्ने। यदि व्यापक रूपमा गयो भने त ठुलो खतरा छ। मैले सुन्दैछु कपिलवस्तुमा आज तपाईँको कति हेक्टर जमिन, एक्ज्याक्टली म भन्न सक्दैन, कति हेक्टर तरकारी नष्ट भयो भन्ने कुरा यो गम्भीर कुरा छ। यसलाई समाधान गर्न तपाईँको टेलिभिजन मार्फत म यही आह्वान गर्न चाहन्छु, सङ्घीय मन्त्रालय र साथै स्थानीय तह र साथै प्रदेशका मन्त्रीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो यसलाई नयाँ ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट चाहिँ तुरन्त प्रभावी खटाउनु जरुरी छ।
अब हामी कहाँ तपाईँलाई थाहा छ किसानहरूको पीडाको कुरा धेरै छ। समस्याको समाधानको लागि आजको दिनमा हामीले राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि असार 15 गते तपाईँ के भन्नुहुन्छ, कसरी जाने हामी किसानहरू आज कसरी अगाडि बढ्ने?
एकदम हजुर। सर्वप्रथम त हामी किसानहरू जहिले पनि पोजिटिभ छौँ, हामी किसानहरू जहिले पनि सकारात्मक छौँ। सबै पीडा व्यथाहरूलाई भुलेर हामीले उत्पादन गरिरहेछौँ र तपाईँ लगायत सबैजना आफ्नो पेसा, पत्रकारिता, डाक्टर, पाइलट जे भए पनि किसानले उत्पादन गरेको कृषि उपज खाएर मात्र बाँच्नुभएको छ। यदि किसान भएन भने तपाईँहरूको जीवन पनि सुनिश्चित छैन। त्यसकारण हामी सबै किसानहरू पोजिटिभ बन्ने हो, बन्छौँ र राज्यलाई हामी किसानको तर्फबाट नै सहयोग गर्छौँ। म एउटा काठमाडौँ ललितपुर भक्तपुरको भित्रको एउटा डाटा दिन चाहन्छु। काठमाडौँ ललितपुर भक्तपुरभित्र मात्रै हाम्रो रिसर्चमा तपाईँको हामी नेपाली किसानहरू उत्पादन गरेको गोलभेडा मात्रै तपाईँको जेठदेखि मङ्सिरसम्म तपाईँको 6 देखि 7 अरबको तपाईँको गोलभेडा उत्पादन हुन्छ। नेपालको चाहिँ जुन व्यापार घाटा छ नि अर्थतन्त्रमा, त्यत्रो किसानले टेवा पुर्याइरहेछ। त्यो किसानको पहिचान खोइ, त्यो किसानलाई प्रोत्साहित गरेको खोइ, त्यो किसानलाई सम्मान गरेको खोइ। त्यसकारण हामीले गरेको उत्पादन
होइन, सरकार किसानमुखी भएन, सरकार कमिसनमुखी भयो भने तपाईँको भनायो आर्थिक रूपमा पैसा कमाउने।
हो एकदमै त्यो एउटा च्यानल वाइज तपाईँको विभिन्न तपाईँको चाहिँ कतै पार्टीका कार्यकर्ता, कतै तपाईँको कर्मचारी सबै मिलेर तपाईँको किसानलाई, जो किसान अशिक्षित छ, राज्यले दिएको जुन एउटा फर्म छ, जुन एउटा प्रपोजलहरू छ, जुन एउटा चाहिँ नियम ऐन छ, सबै किसानले बुझ्छ भन्ने छैन। त्यो किसानलाई शिक्षित बनाउन राज्य लागेन। त्यसकारण चाहिँ यो जुन तरिकाबाट चाहिँ एउटा नेपाली कृषिलाई दिएको, नेपाली कृषि किसानले पाउनुपर्ने सेवा सुविधाहरू यी बिचका तत्त्वहरूले तपाईँको खाइरहेका छन्। यो तत्त्वहरूको चाहिँ तपाईँको पूर्ण रूपमा निर्मूल पार्नुपर्छ र मात्रै तपाईँको नेपाली किसानको एउटा चाहिँ उत्थान हुन्छ।
रविन्द्रजी, टिकाजीले भन्नुभयो आजको दिनमा हाम्रो देशको राज्य संयन्त्र छ नि, यो त शक्तिशाली छ, तर किसानमुखी भएन, नेतामुखी भयो। नेताहरूको मान्छेहरूलाई मात्रै सम्बोधन गर्ने, मागहरूलाई समस्याको समाधान गर्ने। तर समग्र 3 करोड अथवा तपाईँले भन्नुभयो 66% किसानहरूको मागमा बेखबर।
यो केही
किन भन्नुहोस् त?
हो, यो बडो बडो
सरकारमा गइसकेपछि मान्छेहरूले किसानलाई किन भुल्छन्, किन बिर्सन्छन् भन्नुहोस्?
यो अति सान्दर्भिक कुरा छ। किन सान्दर्भिक छ भने हो, यथार्थ हो, यसमा हामी सहमत छौँ। कसरी सहमत छौँ भन्दाखेरि किसानलाई जुन ढङ्गले राज्यको तर्फबाट समाधान गर्नुपर्ने अर्थतन्त्र पिलर पनि भनिएको छ, यो देशलाई निर्माण गर्नलाई सबभन्दा मेन आधार, बेसिकली आधार यसलाई यो पनि भनिएको छ। अरबौँ अरबौँ डलर हाम्रो बाहिर योबाट चाहिँ हाम्रो नेपालमा चाहिँ हामी निर्यात गरेर ल्याएका, आयात गरेर ल्याए पनि छौँ। यसलाई कसरी कन्ट्रोल गर्ने, त्यो उत्पादनलाई बढीभन्दा बढी लिने, त्यसको लागि किसानलाई प्रोत्साहित गर्नु पर्यो, किसानलाई बढीभन्दा बढी प्रोत्साहन गर्नु पर्यो, किसानमुखी बन्नु पर्यो। जहाँसम्म यो बिचौलियाको जुन समस्या, बिचौलिया भन्ने शब्द बिचौलियाको छ, बिचमा एउटा च्यानल बाई च्यानल जानेसम्म त यो छ, त्यसलाई कसरी कटअप गर्ने भन्ने सन्दर्भमा हामी बारम्बार
होइन, हरेक क्षेत्रमा बिचौलिया हुन्छ हाम्रो देशमा, जहाँ पनि बिचौलियाहरूको राज छ नि।
अरूमा त कस्तो छ, यो कृषि क्षेत्रमा त ठुलो बिचौलिया, तपाईँ कालीमाटीकै उदाहरण हेर्नुहोस्, तपाईँ त्यहाँ बल्खुको कुरा गर्नु, अरू ठाउँ थियो, यसलाई कसरी कन्ट्रोल गर्ने सन्दर्भमा अहिले नयाँ कुरा लिइरहेछ। अहिले वर्तमान सरकारले राष्ट्रिय किसान आयोगले बडो गम्भीर रूपमा हामीले ल्यायौँ, सुझाव पनि दिएका छौँ, सुझावको आधारमा यसलाई नयाँ ढङ्गले लिएको छ, वैज्ञानिकरण गरेर लिएर जाने। अब तपाईँको कुलोको छ भने कुलोको व्यवस्था गरिदिन्छ, तपाईँको कुनै अरू चिज चाहिने जिन्सी उपलब्ध गराउँछ, त्यो बिचको च्यानल गेट अफ हुन्छ। अर्को कुरा तपाईँकोले उत्पादन गरेको वस्तु किन तपाईँको निरीक्षण गर्छ, उहाँले गरेको त्यो दक्षिणकालीमा के त्यो गरेर हेर्छ, हेरेर मात्र दिन्छ।
तपाईँहरू हेर्नुहुन्छ, दक्षिणकाली जानुहुन्छ, उहाँको फर्ममा जानुहुन्छ तपाईँ?
यो किन नजान्ने, हामी धेरै हरेक किसानको बिचमा पुगिरहेको हुन्छौँ। उहाँका होइन, उहाँका नो टिकाजीका पुग्यो पुग्ने व्यक्ति विशेषको केन्द्रीकृत गरेर जाने होइन, हामी ठुला ठुला फर्ममा पुगिरहेका छौँ, पूर्वदेखि पश्चिम पुगिरहेका छौँ।
तर अहिलेसम्म पुग्नु भएन तपाईँ टिकाजीको फर्ममा।
अब जहाँसम्म तपाईँले भन्नुको राज्यले यसमा दिनु जरुरी के छ भन्नुहुन्छ भने पहिलो नम्बर 1, राज्यले नीतिमा जो पोलिसी जुन छ पोलिसी निर्माण हुनु पर्यो। पोलिसी निर्माण गर्दा मात्र हुँदैन, यसलाई के हुनु पर्यो, कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेपछि किसान उत्पादित रहेको वस्तुलाई हामी यो पनि म भन्न चाहन्छु, सबभन्दा पहिले नेपाली किसानलाई अगाडि लिएर जानु, मनोबल उच्च लिएर जानको लागि किसानले उत्पादित गरेको वस्तु राज्यले ज्ञान लिनुपर्छ। चौथो कुरा, राज्यले जुन सफ्ट लोन भने सफ्ट लोन कडाइ साथ दिने, म कोट लाएर सुटेड बुटेबाट गाडी चलाएर ट्याक्क गरेर कुनै ब्याङ्क गयो भने ब्याङ्कको सिओ र चेयरम्यानले बोलाएर सर प्लिज तपाईँले कफी खाने कि चिसो खाने भनेर भन्छ। तर एउटा वास्तविक भैँसी पाल्ने किसान छ, बाख्रा पाल्ने किसानले यिनै हुँदैन। यो रूपान्तर कसरी गयो ब्याङ्कहरूलाई? राष्ट्र ब्याङ्कले प्रति ध्यान जाने कि नजाने? यो त आयो नि, राष्ट्रिय किसान आयोगले सफ्ट लोन दिनुपर्छ। हामीले बारम्बार आवाज उठाए स्तम्भकालदेखि हामीले प्रतिवेदन पेस गरेका छौँ नेपाल सरकारलाई कानुन लिएर जा भने
होइन, तपाईँहरूले छ नि सरकारलाई जुन किसिमको एउटा भिजन दिनुहुन्छ नि त, कसरी जाने देश किसानहरूको लागि, कुन मोडालिटीबाट जाने, त्यो कुरा राज्यले अहिलेसम्म मानेन, त्यही भएर समस्या आयो।
कुन मोडालिटीबाट जाने, नमानेको होइन, छ कार्यान्वयनको सबै कुरा एकचोटि हुँदैन। जस्तै अघि एउटा महत्त्वपूर्ण कुरो उठेको थियो, के हो भन्दा भू उपयोग ऐन भने के, यसले के काम गर्छ, जहाँ जमिनको क्याटेगोरी गर्ने जमिनलाई कसरी वर्गीकरण गर्ने बडो महत्त्वपूर्ण कुरा हो। हाम्रो सबभन्दा चुनौती यही छ। अरू जमिन सबै मोडालिटी भइरहेछ। कसरी भन्नुहुन्छ भने पहिलो कुरा जमिनलाई त्यहाँ क्याटेगोराइज गर्नुपर्छ। कसरी? जङ्गल यो क्षेत्रमा हुनुहुन्छ नै छ त्यो त हामी नै यो सुन्नुहोस् एकछिन सुन्नु ऋषिजी।
दलालहरूको प्रभाव छ जमिनमा, दलालहरूले जे भने त्यही हुन्छ, पैसा खान्छन् दलालहरूसँग नेताहरूले।
पहिलो कुरा वन क्षेत्र कुन, सेना प्रहरी कहाँनिर गएर बस्ने, घर घडेरी कहाँ निर्माण गर्ने, स्कुल कहाँनिर बन्ने, युनिभर्सिटी कहाँ बन्ने, मठ मन्दिर कहाँ बन्ने, यसरी क्याटेगोरी गर्न एउटा चाहिँ अहिले जुन हाम्रो भू उपयोग ऐन निर्माण भएको छ त्यो ऐन कार्यान्वयनबाट अगाडि जानु जरुरी छ। ऐन निर्माण हुनु ठुलो कुरा होइन, कार्यान्वयन गर्नु सब चुनौती हो। संविधानमा 33% महिला त भनेको छ नि, छैन र? अहिले क्याबिनेटमा 33% महिला छ त छैन नि। यी विविध कुराको सन्दर्भमा कार्यान्वयन गर्नु सबभन्दा जोड हो। राष्ट्रिय कृषि आयोगले यस्तै कुरालाई ध्यान दिएको छ। हुनसक्छ हामी अहिले अझै पनि हामी बामी सर्दैछौँ, हामी पूर्ण रूपले परिपक्व भइरहेको छैनौँ, हामी नयाँ छौँ, हामीलाई अध्ययन गर्ने विशाल यो विशाल छ, विशाल क्षेत्र हामी गएर किसानलाई मात्र गरिरहेछौँ, किसानको समस्या पहिचान गरिरहेछौँ, समस्या हुँदैन।
होइन, अध्ययन गर्नुहोस्, किसानहरूको लागि मात्र गर्नुहोस्, धनीको लागि सम्पन्न व्यक्तिको लागि केही नगर्नुहोस्,
अब यसको लागि सबभन्दा वर्गीकरण, किसान वर्गीकरण महत्त्वपूर्ण कुरा छ।
जमिनदारहरूको लागि नगर्नुहोस्, रियल किसानको लागि गर्नुहोस्। तपाईँहरूले
यसमा चाहिँ एकदमै सरल छ। कृषि मन्त्रालयले कृषिको विकास गर्नको लागि कृषि मन्त्रालय बन्यो, त्यसपछि कृषिको अनुसन्धान गर्नको लागि नाक बन्यो, त्यसपछि किसानहरूलाई सहित सहुलियत रूपमा चाहिँ ऋण कर्जा उपलब्ध गर्नको लागि कृषि विकास बैङ्कले काम गर्यो। त्यसको यो के यो तिनै निकायका तपाईँको समन्वय चाहिँ खै कहाँ छ त? होइन, आज नाकले के अनुसन्धान गरिरहेको छ? होइन, कृषि मन्त्रालयले कृषिको विकास गर्छु भनेर हिँडिरहेको कुन मोडालिटी लिइरहेको छ? र तपाईँ कृषि विकास ब्याङ्कले चाहिँ साँच्चीकै किसानहरूलाई चाहिँ सहयोग गरेको छैन, यो अवस्था छैन। त्यसकारण यसको समन्वय तपाईँको हुनु जरुरी छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा कहाँनिर छ भन्नुहुन्छ भने जस्तो तपाईँको हामीले चाहिँ यो कृषि मन्त्रालय, त्यसपछि चाहिँ आपूर्ति मन्त्रालय, शिक्षा मन्त्रालय, जति पनि तपाईँको यी मन्त्रालय छन् नि, यो मन्त्रालय बिच समन्वय हुनु पर्यो कि किसानलाई शिक्षित नबनाएसम्म कसरी तपाईँको कृषिको क्षेत्र विकास हुन्छ? हुन सक्दैन।
हाम्रो देशमा किसानहरू कति प्रतिशत शिक्षित छन् ठ्याक्कै भन्नुहोस्।
यो औँलामा गर्नुपर्छ। यो ठ्याक्कै एक्ज्याक्ट डाटा हामीसँग नै छैन र हामीले चाहिँ तपाईँको चाहिँ केही केही प्रतिशत किसानहरू जस्तो मैले अब गभर्मेन्टलाई, तपाईँको राज्यलाई र कृषि मन्त्रालयलाई र उहाँलाई पनि के भन्न चाहन्छु भने जब अहिले काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसपछि चितवन, दाङ, अहिले हामीसँग जति जोडेका जति पनि किसान हुनुहुन्छ नि, लगभग लगभग तपाईँ 5-7 हजार किसानहरू हामीसँग जोडिनु भएको छ।
व्यवसाय किसान कृषिमा जोडिनु भएको छ, उहाँहरूले पोलिसी मेकिङमा के गर्नु पर्यो भन्दाखेरि अब कृषि पढाएर त्यो जति दक्ष जनशक्तिलाई चाहिँ के भन्छ कृषिमा प्रयोग मात्रै गर्ने होइन कि हिजो 4-5 वर्ष कम्तीमा हो एकातिर एकाडेमिक क्षमता दिनु पर्यो।
होइन, दक्ष त बनाउनु पर्यो, सम्पन्न त बनाउनु पर्यो किसानहरूलाई, सृजनशील बनाउनु पर्यो, क्षमतावान बनाउनु पर्छ किसानहरूलाई, सबै कुराको अवेरनेस गराउनु पर्छ किसानहरूलाई।
अर्कोतिर मैले भन्न खोजेको त्यो 5-10 हजार जति पनि हामी किसान छौँ नि, यी किसानहरू कुनै न कुनै रूपबाट विदेशमा सिकेर आएका, कृषि पढेका अथवा यहीँ नेपालमा कृषि व्यवसाय गरेका जति पनि किसान हुनुहुन्छ नि, उहाँहरूलाई के गर्नु पर्यो राज्यले भन्दाखेरि यो सिटिभिटी अन्तर्गत उहाँहरूलाई 3 महिनाको 4 महिनाको स्पेसल कोर्स दिएर जसले 5-6 वर्षसम्म एउटा पेसा गरिरहेको छ नि, ऊ त्यो पेसामा चाहिँ निपुण भइसकेको छ कि यो युवा शक्तिलाई, यो किसानहरूको यो जुन एउटा टिम छ, यो शक्तिलाई पनि राज्यले चिन्न सक्नुपर्छ। यहाँ पनि राज्य कमजोरी छ। राज्यले तपाईँको प्राविधिक मान्छे भनेर तपाईँको चाहिँ पढे लेखेका मात्रै तपाईँको कृषिमा एकदम एकाडेमिक भइरहेका मान्छेहरू मात्रै खोजिरहने, एउटा तपाईँको चाहिँ प्राविधिक के भन्छ हुनको बन्नको लागि सामान्य जेटिएको लागि तपाईँको 18 महिने 3 वर्ष कोर्स छ। तपाईँको बिएससिएचजी तपाईँको एमएससी गर्नलाई तपाईँ 5-6 वर्ष लाग्छ। भनेपछि राज्यले साँच्ची नै कृषिको विकास गर्न खोजेको भने हामीसँग पनि तपाईँको चाहिँ अन्तर्क्रिया गरेर सरसल्लाह लिएर यी 5-10 हजार जति युवा छ नि यिनलाई युज गर्नु पर्यो।
रविन्द्रजी, किसानहरूसँग तपाईँले अन्तर्क्रिया गर्नुहुन्छ देशभरि?
मैले यहाँलाई अघि नै भनिसकेँ, हाम्रो पहिलो काम हामीले किसानहरूलाई एवारनेस गर्ने।
उहाँले भन्नुभयो नि त, टिकाजीको तर्क आयो नि त,
राष्ट्रिय किसान आयोग केलाई स्थापना भएको, यसको उद्देश्य के हो? भत्ता खानलाई, गाडी चढ्नलाई सुविधा होइन।
तपाईँले भत्ता पनि खानुभएको छ, गाडी पनि चलिरहनु भएको छ, सुविधा लिइरहनु भएको छ।
होइन, गाडी चढ्ने त्यो त बेसिकली हिँड्नु त पऱ्यो नि। तपाईँको अहिले साहन चढेर आइयो, यहाँ हिँड्नु त पऱ्यो नि, परेन र। तर मैले यहाँलाई भन्न जोड
किसानहरूले एक रुपियाँ पाउँदैन तपाईँहरूसँग, तपाईँहरू अनुदान दिन सक्नुहुन्न।
मैले यहाँलाई आग्रह गर्न के चाहन्छु भने राष्ट्रिय किसान आयोगको मुख्य उद्देश्य के भने जनतालाई एवारनेस गर्ने, प्रशिक्षित गर्ने, सरकारतर्फबाट के के सुविधा हुन सकेन, के के समस्या छ यसलाई पहिचान गर्ने, पहिचानको आधारमा हामी पोलिसी मेकर बन्ने, पोलिसी बन्नलाई नेपाल सरकारसँग पेश गर्ने। जहाँसम्म क्रस कटिङ इस्युको कुरा आयो, जुन एक अर्को मन्त्री जस्तै भूमि सुधार मन्त्रालय आयो, सिँचाइ चाहियो, सिँचाइ हुन बित्तिकै कृषि मन्त्रालय भयो, कृषि मन्त्रालय हुनु के वन मन्त्रालय चाहियो, वन हुनु के भयो भन्दाखेरि तपाईँको चाहिँ ऊर्जा चाहियो, पानी तान्नु ऊर्जा चाहियो नि। यी मन्त्रालयको समन्वयकारी भूमिका छैन। एउटा मन्त्रालयको फाइल जान पर्ने वर्षौँ दिन लाग्छ त्यहाँनिर। यसलाई जबसम्म एउटा वान वे सिस्टम गराइन्न, जसलाई क्रस कटिङ इस्युमा सही रूपमा ढङ्ग अगाडि लान सक्न, तबसम्म हामी अगाडि जान सक्दैनौँ। मेरो एउटा आग्रह के हो भने सम्पूर्ण राजनीतिक पार्टी यसमा सहमत हुनुहुन्छ। के भन्दाखेरि अहिले तपाईँको
राजनीतिक पार्टी सहमत हुनुहुन्छ, तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले त कम्युनिस्ट कार्यकर्तालाई मात्रै प्रोत्साहन गरेको छ, उनीहरूलाई मात्रै सहयोग र अनुदान दिएको छ।
म सहमत छैन यसमा, म सहमत छैन। तपाईँसँग म सुन्दैछु ऋषि अहिले मात्र त्यो होइन। हामी त आयोग त निष्पक्ष हो, आयोग निष्पक्ष हो।
किन होइन? मसँग तथ्याङ्क छ।
आयोगमा सबै प्रतिनिधित्व भएको छ, सबै विचारको मान्छे प्रतिनिधित्व, पार्टी हामी कुरा गर्छौँ नै सरकारले त्यो छैन।
सरकारको कुरा गरेको मैले रविन्द्रजी,
यदि त्यो पनि त राम्रो कुरा होइन, त्यो हामी सहमत छैनौँ, आयोग सहमत छैन यसमा। आयोगले यसमा के गर्नु, घोर यही तपाईँको टेलिभिजनमा हामी विरोध गर्छौँ। यदि कुनै पार्टीले कुनै आफ्नो पार्टी पङ्क्ति र कार्यकर्ता बिचमा यो कुरा लान्छ भने यो गम्भीर कुरा हो, होइन?
प्रधानमन्त्री कृषि परियोजनामा हेर्नुहोस् त, फाइदा लिनेहरू को को छन्?
यदि नेपालमा
त्यहाँ गरिब किसानले पाछन्, त्यहाँ जसको पहुँच छ, प्रभाव छ नेताहरूसँग, उसले पाछन्,
हेर्नुहोस्, म तपाईँले गम्भीर रूपमा हेर्नुहोस्, म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने यदि नेपालमा मोडालिटी नयाँ एउटा पाइलट परियोजना प्रधानमन्त्री आज कृषि परियोजना छ, यता कता केही समस्या थिए त्यो पनि हाम्रो राज्यलाई सुविधा दियौँ, राज्यलाई हामीले सुझाव दियौँ, सुझावको आधारमा त्यो कुरा अलिक कार्यान्वयन भएको छ, त्यो छैन।
गरिब किसानले पाछन्। जानु न ठ्याक्कै ठिक छ, तपाईँको भनाइ के छ
सर्वप्रथम त हामीले जति पनि यो भलाकुसारी भए गर्नुपर्ने के हो त भन्ने विषयमा, जस्तो यदि नेपालको कृषि क्षेत्रलाई साँच्चीकै कृषि प्रधान देशलाई चाहिँ कृषि प्रधान देश हो भनेर चिनाउने हो भने गर्नुपर्ने किसान, व्यापारी र उपभोक्ता बिचको सुमधुर सम्बन्धको एउटा हामीले चाहिँ तालमेलको चाहिँ हामीले त्यो खोजिरहेका छौँ।
भन्नु, ठ्याक्कै गर्नुपर्ने के त?
त्यसको लागि चाहिँ किसानलाई के चाहियो? किसानलाई हो किसानलाई कृषि शिक्षा चाहियो, उर्वरशील जमिन चाहियो, गुणस्तरीय बिउमल विषादी चाहियो, प्रविधि माटो सुहाउँदो चाहियो, कृषि बाली दुर्घटना बिमा चाहियो, सहुलियत कृषि ऋण चाहियो, त्यसपछि कृषि उपजको न्यूनतम उपज उत्पादनमा आधारित तपाईँको त्यसको मूल्य चाहिँ हुनु पर्यो।
बुँदागत रूपमा भन्नुहोस्, हामीसँग समय कम छ।
त्यसपछि किसानको पहिचान र वर्गीकरण सूचीकृत गर्नु पर्यो किसानलाई, यो गर्नु पर्यो। त्यसपछि व्यापारीलाई के गर्नु पर्यो त? फेरि व्यापारीलाई चाहिँ मार्केटिङ शिक्षा, बजारीकरणको एउटा शिक्षा राज्यले दिनु पर्दैन, राज्यले दिनु पर्यो। त्यसपछि ग्रेडिङ, प्याकेजिङ, स्टोरिङका यी चिस्यान केन्द्रका विविध व्यवस्थापन कुराहरू त्यो मार्केटिङ गर्ने बजारीकरण व्यापारीलाई दिनु पर्यो। त्यसपछि ट्रान्सपोर्टेसनको कुरा गर्नु पर्यो, चिस्यान केन्द्रका कुराहरू चाहिँ त्यो व्यापारीले दिनु पर्यो। त्यसपछि उपभोक्तालाई के गर्नु पर्यो त? यहाँ सबैभन्दा चाहिँ तपाईँको मेन समस्या भनेको तपाईँको उपभोक्तामा नै छ। उपभोक्तालाई भनेको नेपाली उत्पादनको महत्त्व के हो त?
नेपाली किसानले उत्पादन गरेको जुन अर्ग्यानिक तपाईँको चाहिँ कृषि उपज छ त्यसको न्युट्रिसन भ्यालुको बारेमा चेतना दिनु पर्यो, सुचेतित गर्नु पर्यो। त्यसपछि स्वास्थ्यको बारेमा ठुलो जनचेतना तपाईँको चाहिँ के भन्छ उपभोक्ताले दिन सक्नु पर्यो।
हामी सबैले सङ्कल्प गरौँ आजबाट किसानहरूको समस्या समाधान गर्न सबैजना लागौँ है। तपाईँहरू किसानमुखी बन्नुहोस्, सरकारमुखी नबन्नुहोस्। Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
ल यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।